ल्याउनुमा सबै दोषी छ।
हजुर
म अरूको जिम्मा लिँदिनँ, म पनि दोषी, तपाईँ पनि दोषी, हामी सबैजना दोषी छौँ।
हजुर, ठिक छ। हजुर
किनभने नेपालमा एउटा कुरा के देखेका छौँ भने पुराना नेताहरूबाट निराश भयौँ भन्छौँ नि त हामी।
हजुर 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 हजुर
पुराना नेताहरूले केही गर्न सक्दैन, कङ्ग्रेस, एमाले, माओवादी या अरू कुनै अब नयाँले गर्नुपर्छ भन्छौँ नि।
हजुर हजुर
तर सिट सङ्ख्या हेर्नुहोस् त, पुरानैकै ठुलो हुन्छ नि त।
हजुर
चाहे कङ्ग्रेसै आउँछ, कङ्ग्रेसकै प्रधानमन्त्री, एमालेकै प्रधानमन्त्री, माओवादीकै प्रधानमन्त्री, त्यो चेन्जेस हामी व्यवहारमा ल्याउँदैनौँ।
हजुर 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 हजुर
भाषणमा त चाहिँ मजाले बोल्छौँ, अहिले नै माइक दियो भने मजाले ठुक्छौँ हामी भाषण।
हजुर
यहाँ कम्पिटिसन के को छ भने म राम्रो कि म राम्रो, बुझ्नु भएन?
हजुर हजुर
आफू मिरर अगाडि गएर आफ्नो अनुहार हेर्दैनौँ हामी, कुन कसलाई कस्तो मान्छेलाई कस्तो जनप्रतिनिधि छान्दैछौँ त्योमा हुँदैनौँ।
हजुर
चुनावको बेलामा हेर्नुहोस्, म मेरो घर त तराई हो, म मजाले देख्छु कि मासु, चिउरा, तेलको कुपन, त्यो हावा चाहिँ अब पहाडतिर पनि लाग्यो।
हजुर हजुर
पहाडतिर पनि म देख्छु चुनावको बेलामा त्यही किसिमको खर्च हुन्छ।
हजुर
अनि तपाईँ चुनाव जित्न सक्नुहुन्छ भन्नुहोस् न, तपाईँ सम्भव छ?
हजुर हजुर
हामी भन्छौँ हर्क, बालेन अथवा भनौँ न रवि, कसैलाई पनि रविले के चाहिँ त्रुटि मार्यो भनौँ न।
रवि होइन होइन
जति सिट आउनुपर्ने जुन किसिमको जनतामा त्यो थियो, यो 21-22 सिटलाई म ठुलो सिट मान्दिनँ, यसले परिवर्तन हुँदैन, त्यो अनुसारको बहुमतै छैन।
हजुर हजुर
बालेनजी आफ्नो लागि चाहिँ मलाई के लाग्छ भने व्यक्तिगत बालेनजी धेरैलाई राम्रो, कसैले नराम्रो, बालेनको बारेमा केही नराम्रो कमेन्ट गर्यो भने गाली खाइन्छ कि भन्ने डर हुन्छ। तर यथार्थ के हो भने बालेनजी पनि एउटा सिस्टमेटिक ढङ्गबाट आउनु पर्यो नि त देश बदलिनलाई। उहाँ काठमाडौँ केन्द्रित हुनुभएको छ, बुझ्नु भएन?
हर्कको त्यही छ।
हर्क धरानमै छन्, राजेशमान त्यही छन्, मतलब अब विभिन्न किसिमका कुराहरू हुन्छन्। त्यही भएर चेन्जेस ल्याउनलाई अब नेताहरूले जसरी भन्छ नि 84को लागि तयारी गर्नुपर्छ, 84को लागि नेताले होइन कि नेपालीले तयारी गर्नुपर्छ। तर मलाई विश्वास छ यो 84मा फेरि नेपाली जनता जित्दैन, ती नेताहरू नै जित्छन्, किनभने हामी सुध्रिँदैनौँ।
त्यसो एउटा सेन्टेन्समा मात्र भन्नु, त्यसको लागि के हो त विकल्प, के हो त समाधान? क्वेसन गर्ने त सबै भए होइन, हामीले क्वेसन गर्ने अनि सबै नेताले हजुर
सबै भए होइन, मैले त अघि नै भने त परिवर्तन आफूबाट सुरुवात गरौँ, बुझ्नु भएन? मैले पत्रकारिता त धेरैजनाले गरिराख्नु भएको छ, पत्रकारलाई हेर्ने दृष्टिकोण कस्तो भएको छ तपाईँ हेर्नुहोस्।
हजुर
अहिले भर्खरै एकजना यहाँ हामी रिपोर्टिङमै छौँ, भर्खरै एकजना कानुन व्यवसायीमाथि हातपात भयो, किन भयो? प्रश्न त त्यहाँ छ नि त। पत्रकारलाई हेर्ने दृष्टिकोण कस्तो छ? म नढाँटी भन्नु, अब अरूलाई म टिका टिप्पणी गर्दिनँ। पत्रकारलाई हेऱ्यो भने नि कुन मिडियाको भन्दैनन्, कुन पार्टीको पत्रकार हो सोध्न थाले अब, हो कि होइन भन्नुहोस् न।
हो
किनभने हामी देश र जनताको लागि होइन कि हामी पार्टीको लागि काम गर्न थाल्यौँ। र यस्तो अवस्थामा काम गर्न आफैमा चुनौती छ, के छ, निकै चुनौती छ।
हजुर
यसमा परिवर्तनको ठुल्ठुला कुरा गर्ने प्रश्न सोध्ने होइन, परिवर्तन आफ्नै गाउँठाउँबाट सुरुवात गर्नुपर्छ।
अनि मात्र परिवर्तन हुन्छ।
अब यसरी भनिरहँदा ए दिवाकर धेरै राम्रो बजायो त, ए बोल्यो थपडी, जरुरी छैन। सुन्नु हो नि, परिवर्तन आफैबाट सुरुवात गरौँ, अहिलेबाट, अहिले यो मोबाइल तपाईँले राखेपछि नि परिवर्तन त्यहीबाट सुरुवात गरौँ न। तर हुन्छ के भन्दाखेरि तपाईँ सिङ्गल एकजनाले राम्रो मान्छेलाई भोट दिनुभयो, तर यहाँ त जमात छ नि,
बहुमतको कदर हुन्छ।
बहुमतको कदर भन्छौँ नि त हामी। एक दिन म झापामा प्रधानमन्त्रीको गृह जिल्लामा रिपोर्टिङमा गएँ, प्रधानमन्त्रीकै गृह जिल्लामा वहीँकै त्यहीँका स्थानीयहरू केपी ओली मुर्दाबाद भनिरहेका थिए।
हजुर
उनीहरूलाई मुर्दाबाद भनिरहँदा म अचम्मित भएँ कि प्रधानमन्त्रीको गृह जिल्लामा मुर्दाबाद भनिरहेछ। त्यो रिपोर्टिङ गरेँ, त्यो रिपोर्टिङ पछि के भयो थाहा छ? मलाई चाहिँ के भन्न थाल्यो भने ए यो चाहिँ एमालेको विरोधी पत्रकार हो, किनभने त्यो मुर्दाबाद भनेको नदेखाउनु पर्ने मैले होइन। त्यसपछि म टार्गेटमा पर्न सुरु भयो एक किसिमको। त्यो टार्गेट अब कस्तो भनौँ, आँखाले देखिँदैन तर महसुस चाहिँ मजाले गर्न सकिन्छ। त्यो टार्गेट नेपालमा भएको छ। अब बढी बोल्यो भने म अहिले तपाईँसँग बोलिरहँदै सोचिरहेको छु कि के मेरो मुखबाट यस्तो ननिस्किहालोस् कि त्यो भोलि गएर त्यो मलाई अप्ठ्यारो गरोस्, म सोच्नु परिरहेछ। अब तपाईँ सोच्नुहोस्, म एउटा सञ्चारकर्मी हो कि होइन, तपाईँ मान्नुहुन्छ कि मान्नु?
मान्छु म।
अब म एउटा सञ्चारकर्मी बोल्नुभन्दा अगाडि यति सोच्नुपर्छ भने आम नेपालीको के गर्नु, बडो सतर्कताका साथ 84को लागि तयारी गरौँ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध त्यति मात्रै छ, किनभने यहाँ अब चुनावको बेलामा बाँड्छन् कि हामीलाई विभिन्न त्योमा त्यो बाँडिनु भएन, देशको लागि त्यो सर रिपोर्टिङ छुटिरहेछ।
सर एउटा कुरा नि त्यसो भन्दा भन्दा होइन, ठिक छ, एउटा कुरा भनिहाल्नु पर्यो क्या।
त्यसो भने विदेशमा बस्ने नेपालीले भोट हाल्नुपर्छ अनि पो परिवर्तन आउँछ भन्ने छ, त्यो त फेरि गर्दैनन् किन?
रेमिट्यान्स अब भन्नुहोस् न सबै सुन्नुहोस् न, होइन कस्तो छ भने सुन्नुहोस् न, विदेश जानुपर्ने बाध्यता हो नि त, होइन?
भोट चल्ने नोट नचल्ने छ नि त, त्यो भयो भने किन्दैन नि त मान्छे, होइन? होइन, बाध्यता छ, तर भोट हाल्नु पाउनु पऱ्यो नि।
सुन्नु, नेपालीको लागि त बाध्यता हो नि, तर त्यो बाध्यतालाई पनि फाइदा बनाइसकेका छन्। किनभने नेताहरूको भाषणमा हेर्नुहोस्, होइन त्यो त म मेरो हातमा भएको भए म त अहिले नै
होइन, त्यहाँको मान्छेले भोट हाल्यो भने त चुन्नु पायो नि त, मैले भनेको होइन। तपाईँ जतिको मान्छे, तपाईँको मान्छेले चाहिँ उठाउनुपर्छ त्यो मुद्दा भन्छु क्या। विदेशमा बस्ने नेपालीहरूले पनि भोट हाल्नु पाउने अधिकारको व्यवस्था नेपालीले गरेको के त सत्ता पल्ट।
सर अब त के भयो, चिच्याउँदा चिच्याउँदा थाकिहाले, मुद्दा त धेरै उठाएँ तर परिवर्तनको आश कहीँबाट पाइनँ। यहाँ चाहिँ जातमा बाँडेको छ, समुदायमा बाँडेको छ, हामीलाई यति टुक्रा गरेका छन्।
त्यो चाहिँ उठाउनु पर्छ सरले। यदि 84को निम्ति तयारी गर्नु त्यो उठाउनु न सर, त्यही भनेको नि।
ल तपाईँले भनेको कुरा स्योर, मेरो चाँडै चाँडै मेरो रिपोर्टिङमा उठ्छ है।
तपाईँले उठाउनु पऱ्यो है सर। त्यो उठाउनु पऱ्यो, विदेशमा बस्ने नेपालीले भोट हाल्नु पर्ने अधिकार है सर।
हस् हस् हस्।
है हवस्, नमस्ते। अहिले जुन नेपालमा जुन खालको व्यथिति विसङ्गति छ नि, अहिलेको जुन नयाँहरूलाई चाहिँ सरकारले थिच्ने थिच्ने मुद्दा लगाउने के काम गरिराखेको छ, यसको बारेमा चाहिँ तपाईँ एउटा फिल्म रिपोर्टिङ गरिरहनु भएको छ, जनतासँग सिधा जोडिनु भएको छ, कस्तो लागिराखेको छ? के ठिक छ यो?
तपाईँ के चाहनुहुन्छ, म पनि जेल जाउँ?
हजुर, छैन।
चाहनु भएको छैन नि। अब यहाँ त अवस्था के भइसकेको छ भने बोल्यो कि कुनै न कुनै बहानामा कुनै न कुनै मुद्दामा राखिहाल्छ। अब त्यो मुद्दाहरू हामी पनि खेपेका छौँ होइन।
हजुर हजुर,
यो मुद्दाहरू हामीले कसैलाई दोष दिन्छौँ भने त्यो सानो दर्जाको प्रहरीलाई, तर सानो दर्जाको प्रहरीको कहीँ दोष हुँदैन।
हजुर हजुर
यो माथिबाटै डाइरेक्टर अर्कै हुन्छ, प्लानर अर्कै हुन्छ।
हजुर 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 हजुर
यो अवस्था देशको ल्याउनुमा सबै दोषी छ।
हजुर
म अरूको जिम्मा लिँदिनँ, म पनि दोषी, तपाईँ पनि दोषी, हामी सबैजना दोषी छौँ।
हजुर, ठिक छ। हजुर
किनभने नेपालमा एउटा कुरा के देखेका छौँ भने पुराना नेताहरूबाट निराश भयौँ भन्छौँ नि त हामी।
हजुर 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 हजुर,
पुराना नेताहरूले केही गर्न सक्दैन, कङ्ग्रेस, एमाले, माओवादी या अरू कुनै अब नयाँले गर्नुपर्छ भन्छौँ नि।
हजुर हजुर,
तर सिट सङ्ख्या हेर्नुहोस् त, पुरानैकै ठुलो हुन्छ नि त।
हजुर
चाहे कङ्ग्रेसै आउँछ, कङ्ग्रेसकै प्रधानमन्त्री, एमालेकै प्रधानमन्त्री, माओवादीकै प्रधानमन्त्री, त्यो चेन्जेस हामी व्यवहारमा ल्याउँदैनौँ।
हजुर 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 हजुर
भाषणमा त चाहिँ मजाले बोल्छौँ, अहिले नै माइक दियो भने मजाले ठुक्छौँ हामी भाषण।
हजुर
यहाँ कम्पिटिसन के को छ भने म राम्रो कि म राम्रो, बुझ्नु भएन?
हजुर हजुर
आफू मिरर अगाडि गएर आफ्नो अनुहार हेर्दैनौँ हामी, कुन कसलाई कस्तो मान्छेलाई कस्तो जनप्रतिनिधि छान्दैछौँ त्योमा आउँदैनौँ।
हजुर हजुर
चुनावको बेलामा हेर्नुहोस्, मेरो घर त तराई हो, म मजाले देख्छु कि मासु, चिउरा, तेलको कुपन, त्यो हावा चाहिँ अब पहाडतिर पनि लाग्यो।
हजुर हजुर
पहाडतिर पनि म देख्छु चुनावको बेलामा त्यही किसिमको खर्च हुन्छ।
हजुर
अनि तपाईँ चुनाव जित्न सक्नुहुन्छ भन्नुहोस् न, तपाईँ सम्भव छ?
हजुर हजुर,
हामी भन्छौँ हर्क, बालेन अथवा भनौँ न रवि, कसैलाई पनि रविले के चाहिँ तिथि मार्यो भनौँ न, जति सिट आउनुपर्ने जुन किसिमको जनतामा त्यो थियो, यो 21-22 सिटलाई म ठुलो सिट मान्दिनँ, यसले परिवर्तन हुँदैन, त्यो अनुसारको बहुमतै छैन।
रवि होइन होइन, हजुर हजुर,
बालेनजी आफ्नो लागि चाहिँ मलाई के लाग्छ भने व्यक्तिगत बालेनजी धेरैलाई राम्रो, कसैले नराम्रो, बालेनको बारेमा केही नराम्रो कमेन्ट गर्यो भने गाली खाइन्छ कि भन्ने डर हुन्छ। तर यथार्थ के हो भने बालेनजी पनि एउटा सिस्टमेटिक ढङ्गबाट आउनु पर्यो नि त देश बदलिनलाई। उहाँ काठमाडौँ केन्द्रित हुनुभएको छ, बुझ्नु भएन?
हर्कको त्यही छ।
हर्क धरानमै छन्, राजेशमान त्यही छन्, मतलब अब विभिन्न किसिमका कुराहरू हुन्छन्। त्यही भएर चेन्जेस ल्याउनलाई अब नेताहरूले जसरी भन्छ नि 84को लागि तयारी गर्नुपर्छ, 84को लागि नेताले होइन कि नेपालीले तयारी गर्नुपर्छ। तर मलाई विश्वास छ यो 84मा फेरि नेपाली जनता जित्दैन, ती नेताहरू नै जित्छन्, किनभने हामी सुध्रिँदैनौँ।
त्यसो एउटा सेन्टरमा मात्र भन्नु, त्यसको लागि के हो त विकल्प, के हो त समाधान? क्वेसन गर्ने त सबै भए होइन, हामीले क्वेसन गर्ने अनि सबै नेताहरू।
सबै भए होइन। मैले त अघि नै भने त परिवर्तन आफूबाट सुरुवात गरौँ, बुझ्नु भएन?
हजुर,
मैले पत्रकारिता त धेरैजनाले गरिराख्नु भएको छ, पत्रकारलाई हेर्ने दृष्टिकोण कस्तो भएको छ तपाईँ हेर्नुहोस्।
हजुर,
अहिले भर्खरै एकजना यहाँ हामी रिपोर्टिङमै छौँ, भर्खरै एकजना कानुन व्यवसायीमाथि हातपात भयो, किन भयो? प्रश्न त त्यहाँ छ नि त। पत्रकारलाई हेर्ने दृष्टिकोण कस्तो छ? म नढाँटी भन्नु, अब अरूलाई म टिका टिप्पणी गर्दिनँ, पत्रकारलाई हेऱ्यो भने नि कुन मिडियाको भन्दैनन्, कुन पार्टीको पत्रकार हो सोध्न थाले अब, हो कि होइन भन्नुहोस् न। किनभने हामी देश र जनताको लागि होइन कि हामी पार्टीको लागि काम गर्न थाल्यौँ। र यस्तो अवस्थामा काम गर्नु आफैमा चुनौती छ कि सर, निकै चुनौती छ।
हजुर,
यसमा परिवर्तनको ठुल्ठुला कुरा गर्ने, प्रश्न सोध्ने होइन, परिवर्तन आफ्नै गाउँठाउँबाट सुरुवात गर्नुपर्छ।
अनि मात्र परिवर्तन हुन्छ।
अब यसरी भनिरहँदा ए दिवाकर धेरै राम्रो बजायो, ए बोल्यो थपडी, जरुरी छैन। सुन्नुभयो नि, परिवर्तन आफैबाट सुरुवात गरौँ, अहिलेबाट, अहिले यो मोबाइल तपाईँले राखेपछि नि परिवर्तन त्यहीबाट सुरुवात गरौँ न। तर हुन्छ के भन्दाखेरि तपाईँ सिङ्गल एकजनाले राम्रो मान्छेलाई भोट दिनुभयो, तर यहाँ त जमात छ नि,
बहुमतको कदर हुन्छ।
बहुमतको कदर भन्छौँ नि त हामी। एक दिन म झापामा प्रधानमन्त्रीको गृह जिल्लामा रिपोर्टिङमा गएँ।
हजुर।
प्रधानमन्त्रीकै गृह जिल्लामा वहीँकै त्यहीँका स्थानीयहरू केपी ओली मुर्दाबाद भनिरहेका थिए। उनीहरूलाई मुर्दाबाद भनिरहँदा म अचम्मित भएँ कि प्रधानमन्त्रीको गृह जिल्लामा मुर्दाबाद भनिरहेछ। त्यो रिपोर्टिङ गरेँ। त्यो रिपोर्टिङ पछि के भयो थाहा छ? मलाई चाहिँ के भन्न थाल्यो भने ए यो चाहिँ एमालेको विरोधी पत्रकार हो, किनभने त्यो मुर्दाबाद भनेको नदेखाउनु पर्ने मैले, होइन। त्यसपछि म टार्गेटमा पर्न सुरु भयो। एक किसिमको त्यो टार्गेट अब कस्तो भनौँ, आँखाले देखिँदैन तर महसुस चाहिँ मजाले गर्न सकिन्छ। त्यो टार्गेट नेपालमा भइन्छ। अब बढी बोल्यो भने म अहिले तपाईँसँग बोलिरहँदै सोचिरहेको छु कि त्यो केही मेरो मुखबाट यस्तो ननिस्किहालोस् कि त्यो भोलि गएर त्यो मलाई अप्ठ्यारो गरोस्, म सोच्नु परिरहेछ। अब तपाईँ सोच्नुहोस्, म एउटा सञ्चारकर्मी हो कि होइन, तपाईँ मान्नुहुन्छ कि मान्नु?
मान्छु म।
अब म एउटा सञ्चारकर्मी बोल्नुभन्दा अगाडि यति सोच्नुपर्छ भने आम नेपालीको के गर्नु? बडो सतर्कताका साथ 84को लागि तयारी गरौँ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध त्यति मात्रै छ, किनभने यहाँ अब चुनावको बेलामा बाँड्छन् कि हामीलाई विभिन्न त्योमा त्यो बाँडिनु भएन, देशको लागि सर रिपोर्टिङ छुटिरहेछ।
सर एउटा कुरा नि त्यसो भन्दा होइन, ठिक छ, एउटा कुरा भनिहाल्नु पर्यो क्या। त्यसो भने विदेशमा बस्ने नेपालीले भोट हाल्नुपर्छ अनि पो परिवर्तन आउँछ भन्ने छ, त्यो त फेरि गर्दैनन् किन? फेरि भोट चल्ने नोट नचल्ने छ नि त, त्यो भयो भने किन्दैन नि त मान्छे, होइन?
रेमिट्यान्स अब भन्नुहोस् न सबै सुन्नुहोस् न, होइन कस्तो छ भने सुन्नुहोस् न, विदेश जानुपर्ने बाध्यता हो नि त, होइन?
होइन, बाध्यता छ तर भोट हाल्नु पाउनु पऱ्यो नि।
सुन्नु, नेपालीको लागि त बाध्यता हो नि, तर त्यो बाध्यतालाई पनि फाइदा बनाइसकेका छन्। किनभने नेताहरूको भाषणमा हेर्नुहोस्, होइन त्यो त म मेरो हातमा भएको भए म त अहिले नै
होइन, त्यहाँको मान्छेले भोट हाल्यो भने त चुन्नु पायो नि त, मैले भनेको होइन। तपाईँ जतिको तपाईँको मान्छेले चाहिँ उठाउनुपर्छ त्यो मुद्दा भन्छु क्या। विदेशमा बस्ने नेपालीहरूले पनि भोट हाल्नु पाउने अधिकारको व्यवस्था नेपालीले गरेको के त सत्ता पल्ट।
सर अब त के भयो, चिच्याउँदा चिच्याउँदा थाकिहाले, मुद्दा त धेरै उठाएँ तर परिवर्तनको आश कहीँबाट पाइनँ। यहाँ चाहिँ जातमा बाँडेको छ, समुदायमा बाँडेको छ, हामीलाई यति टुक्रा गरेका छन्।
त्यो चाहिँ उठाउनु पर्छ सरले। यदि 84को निम्ति तयारी गर्ने त्यो उठाउनु न सर, त्यही भनेको नि।
ल तपाईँले भनेको कुरा स्योर मेरो चाँडै चाँडै मेरो रिपोर्टिङमा उठ्छ है।
तपाईँले उठाउनु पऱ्यो है सर। त्यो उठाउनु पऱ्यो, विदेशमा बस्ने नेपालीले भोट हाल्नु पर्ने अधिकार है सर।
हस् हस् हस्।
है, हवस् सर, धन्यवाद।